कोकाको पानी कस्तो छ त अहिले त्यो स्थिति पनि हेरौँ साथीहरू। ट्याक्कसँगले ल धेरैजनाको साह्रै फोकसको कुरा हुन्छ हौ साथीहरू। यो ट्याङ्कीमा आउने बित्तिकै धुलै धुलो भयो, सरी।
कोकाको पानी कत्रो आउँदैछ त हेर्ने हो।
कोकाको पानी हेरौँ है।
कोकाको पानी हेर्नु।
ल झरी चाहिँ फेरि लडेर हौ।
मेरो मोबाइल यहाँ छ साथी होला।
आमामामामा सन्न बजिरहेछ त यार।
त्यो भयो रे के गर्नु?
कोकाको पानी त के हो, बाफ्रे। कोकाको पानीले त अनि खतरै गर्ने हो कि क्या हो
मजाले झरिन्छ है। ल यो चाहिँ कोकाको पानी है, आएको आएकै गर्छ।
है, बबाल होला अस्ति
आएको पानी आउँदैन भन्छ।
अहिले त है। सानो बजेको छैन त खै, बाफ्रे यार, खतरा आएको रहेछ नि त अहिले त।
के छ भाइ? के छ?
टन्नै आएको छ, टन्नै टन्नै
यो आउँछ। अब यत्रै फेरि अर्को ल्याउनु पर्छ।
टन्नै आएको छ है।
ल हेर्नुहोस् त,
लडिन्छ है।
होइन यो त अनि धेरै ठुलो छ त यो त। बाफ्रे, ल है, अहिले यत्रो ठुलो आउँदो रहेछ है।
त्यही भएर हामीले पाइपको
ल हेर्नुहोस् त साथीहरू,
पानी आउँदैन।
म त छक्क परेको यत्रो पानी आएको छ, कोकाको पानी।
पल्लो
उयो त्यो पल्लोभन्दा ठुलो छ त यो त, अनि पल्लोभन्दा ठुलो आउँदो रहेछ यो कोकाको। हेर्नुहोस् त, त्यत्रो खर्च गरेर त्यो पल्लोभन्दा यो धेरै ठुलो साथीहरू पानी धेरै ठुलो छ पानी। यो भनेको एडिबीको, यो यता हेर्नुहोस् कोकाको है, बिना बिजुली।
आएकोलाई मात्रै यसो गर्नुपर्छ,
कस्तो छ नि, वाह खतरा छ त हौ।
पम्प लगाएर क्या। यो चाहिँ फेरि मेरो आइडिया।
ए यो चाहिँ हो,
म त मूल इन्जिनियरै मै हो नि त यहाँ। अब त्यो बसेर केही त थाहा
ए यहाँ हो,
यसबाट
हुन्छ।
ए
यो चाहिँ यहाँबाट पम्प गरेर फेरि यहाँदेखि यो माथि लगेर पुरै यो इलाका पुरै खुवाउँछौँ क्या यो पानी।
यहाँबाट जान्छ हो।
पहिला चाहिँ यहाँदेखि उँधो उँधै जान्थ्यो होइन, अहिले चाहिँ यहाँनिर तपाईँको यो पम्प हो, यो यहाँ पम्प लगाएको छौँ।
ए अँ हो, यो पम्प। अँ
अब यो लेभल ठ्याक्क आएपछि यहाँबाट पम्प गरेर उता पुलचोकबाट सयपत्री चोक त्यतातिर सबै हो।
यसको काम त्यो पो हो।
अब यो अहिले चाहिँ गएको छैन, अहिले चलाएको छैन।
अहिले गएको छैन होला यो पम्प यहाँ आएको रहेछ नि।
अहिले
त्यही त म त यो अस्ति थिएन यो त यो।
उँधोतिर खुवाउँदै होला होइन।
ए
अब यहाँबाट स्याट्ट भएर एकछिन 10 बजीतिर खुवाउँछ केटाहरूले, स्याहार जान्छ। अनि पहिला यतातिर हाहाकार थियो नि त स्थिति, स्याट्ट हुन्छ।
ल नयाँ टेक्निक रहेछ नि त यो त। नि, मेयर साहबले लाउनु भएको टेक्निक त्यत्रो हो
अब यत्रो पानी अझै हामीले एउटा थप्नुपर्छ क्या।
योभन्दा अगाडि
भनेपछि त अहिले यो त माथि सोह्रले नि खानु पायो क्या यसपालि त।
अनि त्यो चाहिँ एउटा सोह्रले यहाँ 11 यो उँधो खुवाइरहेको छ, उता माथि दिँदा हुन्छ, त्यो भल्भहरू मिलाएर दिँदा हुन्छ,
जोरसको बाटो देखाउँदो होला।
ए ल अहिले पम्प ल
माथिसम्म जान्छ। यो 30 एचपीको पाइप हो कि 30 हर्स पावरको माथिसम्म जान्छ।
यो पानीबाट चाहिँ अहिले तपाईँको सिधै माथि जाने।
अब हामी अर्को पटनालीमा पनि एउटा ट्याङ्की बनाउँछौँ, यता के अरे खैरेनीमा पनि बनाउँछौँ ट्याङ्की।
कोकाको पानी पुग्यो त माथि।
अनि यो अर्को कोकाको पाइप हुन्छ नि, यो चाहिँ कन्टिन्यू यहाँ आइरहन्छ है, यसलाई फेरि चलायो भने चाहिँ डिस्टर्ब हुन्छ। अर्को जुन आउँछ त्यो चाहिँ उता पनि ट्याङ्की भरेर खुवाउने, यता पनि कर्मचारी जङ्गलभरि खटाउनुपर्छ जङ्गल
ल बडा गजबको साथीहरू, यो टेक्निक नै खतरा हो क्या साथीहरू।
है।
यो त म अस्ति यो किन यो चाहिँ लाएँ होला भन्दै थिएँ, यो अहिले पो थाहा भयो त यो त। यो ट्याङ्की योबाट अहिले तपाईँको यहाँबाट बुस्टिङ गरेर जाने रहेछ साथीहरू पानी है।
के झर्छ है त्यो, झर्छ है तिमीलाई।
यहाँ हेर्नुहोस् है अहिले कसरी लगाएको रहेछ, म यसको तपाईँको रुट बताउँछु।
24 घन्टा 12 महिना।
ल यहाँ योबाट आएर यहाँबाट अहिले गरेर यो मोटरको यो साथीहरू तपाईँलाई थाहा छ, यो मोटर यहाँ अन्डरग्राउन्ड गरेर यहाँ जोडेको रहेछ। यहाँबाट जोडेर चाहिँ सट्टसँगले आएर तल हेर्न सक्नुहुन्छ यसको, फेरि त्यहाँबाट उता सप्लाई गरेर माथि पुगेर त्यहाँबाट फेरि रिभर्स तलसम्म सबैतिर पानी अहिले सुरु भएको रहेछ। यो नयाँ अहिले यो तपाईँलाई मैले जानकारी गराएँ। यसरी पानीको टेक्निकल कुराहरू यसरी भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, इन्जिनियरै हो नि हौ यहाँ चाहिँ मेयर साहबको दिमाग चाहिँ मान्नुपर्छ है। आमामा ल हेर्नुहोस् साथीहरू, खुवाउने भनेपछि त सकिगयो नि त। ल बाटो यस्तो छ है साथीहरू, यहाँ त ड्याममै झर्न पनि सकिन्छ। ल हेर्नुहोस् त, आमामामा यही हो ट्याङ्की। यो माथिबाट अहिले मोटर लाएर यहाँबाट सट्टै यता सप्लाई गरेर ट्याक्क गरेर माथि गएर अनि माथिबाट चाहिँ तपाईँको सप्लाई यताबाट आउने यो भयो, कोकाको पानी आउने यो है साथीहरू, आउने यो लाइन भयो। फेरि यहाँबाट अर्को पनि छ फेरि प्रोसेस, तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। यो पानीको लाइन यता गएर यो पानीको सिधै डाइरेक्ट पनि जान्छ फेरि यो है, यो डाइरेक्ट पनि जान्छ उता, यहाँबाट यहाँ बन्द गरेर उता डाइरेक्ट तपाईँको सप्लाई गर्न पनि मिल्छ त्यहाँ बन्द गरेर। ल हेर्नुहोस्, गजबको टेक्निक लाग्यो साथीहरूलाई, कस्तो लाग्यो? यो चाहिँ टेक्निकल खतरै लाग्यो, इन्जिनियरिङै हो नि हो।
तपाईँ थाहा छैन यो? एक महिना भइसक्यो त नि, 1 मन्थ भइसक्यो।
त्यो त अस्ति मैले त्यो म त किन त्यो लागेको छ भनेर मलाई थाहा थिएन क्या। यो
एक महिना भयो।
त्यहाँदेखि लिफ्टिङ गरेर फेरि माथि खुवाउने काम भइरहेको।
माथि गएको सिधै यो
दुईवटा
यता त कोकाको पानी वालछेल थियो होइन, किनभने
पानी आयो, वालछेल थियो हो। यसमा बिजुलीको प्रब्लम हुँदैन फेरि, कसरी थाहा छ?
हुँदैन।
यो भरिन्जेलसम्म चलायो, अरूतिर डिस्ट्रिब्युट गर्न पायो होइन, त्यस्तो तरिकाले
यो यस्तो क्या, यस्तो गरेको क्या, कोका हाम्रो पम्पिङ गरेको पानी दुईवटा पाइप सब झारेछ। अब कोका त बाह्र सदाबार आइबस्छ, अब ट्याङ्की त फुल हुन्छ।
आइरहेको छ, फुल हुन्छ।
अब फुल भएपछि त त्यहाँ पानी फेरि तल वेस्टेज हुनु, फेरि त्यो ट्याङ्कीमा त मोटर जडान गरेर फेरि त्यही लाइन रिभर्स गरेर फेरि अर्को पाइप गरेर फेरि उता थ्रो गरेछ क्या, त्यो भएको रहेछ।
यो त फेरि कोकाको पानी भनेको चाहिँ ग्राभिटी फ्लोमा आउने हो
एक महिना भयो।
ग्राभिटी
होइन, तलदेखि त हामी त अन्डरग्राउन्डबाट चाहिँ बिजुली खपत गरेर
हजुर,
बिजुली खपत गऱ्यो पानी त्यो अब लाइन गएको बेला आएन, 24 घन्टा।
गर्छौँ होइन। यो त 24 घन्टा आउने भयो।
डढेलो लागेन लगाइदिएन र पाइप ब्रेकिङ टाइम भएन भने 24 घन्टा होइन, 12 महिना हो क्या, चैत वैशाख कुनै महिनासम्म मतलब छैन कि।
जहिले तहिले त्यो घट्ने होइन, फेरि
यो जमिनदेखि तानेको पानी भनेको त बेला मौकामा चाहिँ पम्पले रेस्ट दिनुपर्ने हुन्छ होइन, यसलाई त रेस्ट चाहिएन, यो आएको छ आएको छ है, त्यो खालको छ क्या।
रेस्ट दिनु पर्यो। चाहिएन, आयो आएपछि आयो आयो, गजब छ।
पानी त यसो हेर्दाखेरि त निकै भयङ्कर ठुलो रहेछ है।
अहिले त। अनि अस्ति त त्यो अनि त्यत्रो ठुलो पानी हेरौँ न, पम्प गरेर ल्याएको भन्दा ठुलो पानी छ नि, त्यत्रो पानी छ नि।
अनि
त्यो पानी त्यत्रो तपाईँको चाहिँ नि आगो लाएर डोडाएर। एउटा कुरो म के भन्न चाहन्छु भने नि, डिस्टर्ब भइरहेछ नि मतलब कोकाको पहिला नम्बरमा पहिला यिनीहरूले डिस्टर्ब गर्थ्यो हेर्नुहोस्, पहिला नै अब्जेक्सन गर्थ्यो, तर किन गरेन भने बेइज्जत होस् न हर्क साम्पाङको हगि। अब यिनले लान्छ पानी जाने होइन, हामीले 40-40 करोड खर्च गरेर के अरे डिपिआर गर्दा त हामीले त्यहाँ सकेका छैनौँ।
होइन
अब यिनले लान्छ, यो असफल हुन्छ, त्यहाँबाट बेइज्जत हुन्छ, दुनियाँ पब्लिकको पैसा नाश हुन्छ, त्यहाँबाट जनतालाई
जान्छ। जनतालाई पानी खुवाएर चाहिँ सुविधा दिन त त्यो टाढोको कुरा होइन।
टाढो कुरा हो,
मेयर साहबलाई चाहिँ हर्क साम्पाङलाई कसरी हुन्छ असफल बनाउने।
असफल बनाउने मेलो थियो। अर्को कुरो फेरि के छ भने यो एउटा पानी सुरुदेखिको अहिले पनि म भन्छु, भोलि पनि भन्छु, आज पहिला पनि भनेको हो, यो कोकाको पानी कुनै एउटा मान्छेले पनि 1 इन्चको पाइप पनि कहीँ लगेर खाएको छैन है। यो फेरि यो सत्य कुरो हो नि, फेरि
डेफिनेटली
ओहो
मान्छेले धेरैलाई भ्रम पर्न सक्छ फेरि। अनि अहिले आएर चाहिँ तपाईँको चाहिँ बिहे गर्नु कहिले, नानी जन्मिनु के अरे कहिले, के अरे
जुन लगेको पानी।
कहिले
नानी बस्नु कहिले, नानी जन्मिनु कहिले, कोक्रो बुन्नु कहिले भने जस्तो अहिले अवस्था हो क्या।
ओहो
हामीलाई यो त्यो भन्छ पहिला प्रोजेक्ट। अर्को कुरो के छ भन्दाखेरि यो पानी ल्याउँदैमा फेरि अहिले हामीले जुन अहिले पानी मेयर साहबले कुरा गर्नुभयो नि, 5.5को फेरि यत्रै पानी ल्याउने भन्नुभयो नि, यो पानी ल्याउँदाखेरि फेरि कसैलाई त्यहाँनिर पानी तानेर ल्याउँछु भन्दाखेरि तपाईँको चाहिँ नि नपुग्ने होइन क्या, त्यो रहन्छ क्या पानी त्यहाँ।
ओहो
त्यति पानीले पनि फेरि तपाईँको चाहिँ नि के हो त भन्दाखेरि रहने नै कुरा हो नि त।
अस्ति मैले जोड्न चाहेँ कुरै कुरामा, अस्ति शनिबार हामी यहाँबाट 6 गाडी मान्छे गयो श्रमदानको लागि, 2 गाडी हाम्रो किराँत खालको विराटनगरबाट, यहाँ 4 गाडी गयो।
अनि हो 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 हो
अब लथालिङ्गै भएपछि मैले यो पनि सुनेँ, अब एकजना मान्छे चिनेन, हाम्रै श्रमदानको गाडी चढेर गएर चाहिँ उहाँ गएर चाहिँ विरोध गरे भनेर चाहिँ त्यो रिपोर्टिङ आइरहेको छ क्या अहिले।
हो
प्लस जो जो त्यहाँनिर प्रोटेस्ट गरे नि उहाँहरूको स्थायी अहिले बसोबास कहाँ छ र अहिले अस्थायी बसोबास कहाँ छ त्यो चाहिँ लेख्नु पर्दैछ, हामीले भुल्यो क्या।
ठेगानै छैन। हो हो
अब यता एक हारातिर बसेर उहाँ गएर चाहिँ प्रोटेस्ट गर्ने, त्यो पानी लिएर अस्ति कोका वानको त पानी खाइरहेछ, कोका टुमाएर चाहिँ विरोध गरे, उहाँहरूको बायोडाटा लेख्नु मन लागेको थियो मलाई। अब चाहिँ नेक्स्ट आउँदा चाहिँ उहाँहरूको स्थायी र अस्थायी कहाँ बस्नु भएको छ भनेर उनीहरूको परिचय वास्तविक पनि लिनुपर्ने मैले चाहिँ सोचेको छु अहिले चाहिँ।
हो ओके,
अब चाहिँ
ओहो
ल कुरा यही हो साथीहरू है, मन्थन गरिहाल्यो।
भर्खरै हामी